पेसेन्टहरू आउँछन् हगि, पेसेन्टहरूलाई उहाँले त्यो रागहरूको केही क्लिप्सहरू बनाउनुहुन्छ है, उहाँको एउटा समूहले पेसेन्टको ब्रेनमा इसिजी गराएर अनि डक्टरले गरेको त्यो रिपोर्टमा त्यो पेसेन्टलाई दिने यसलाई कुन म्युजिकको क्लिप दिनुपर्छ, सुन्न लगाउनुपर्छ भनेर के त्यो क्याप्सुल दिए। सङ्गीत सिक्दाखेरि सिकाउँदाखेरि सारेगम पधनीको कुरा गर्छौँ। यसले समग्र सृष्टिको प्रतिनिधित्व गरेको छँदैछ। त साबाट षडजको रूपहरू छ हैन, ऋषभको रूपहरू रेबाट आउँछ, गन्धार छ हैन, मध्यम छ, पञ्चम छ प भनेको, अनि ध भनेको धैवत छ हैन, नि भनेको निषाद छ। अब सा भनेको साकार ब्रह्म हो अनि अन्त्यको नि भनेको निराकार ब्रह्म हो भनेर यसलाई यो तरिकाले पनि व्याख्या गरिएको छ। सृष्टिको एउटा प्रतिरूप के जस्ताको तस्तै प्रतिरूप चाहिँ सारेगम पधनीले ठ्याक्कै दिएको रहेछ। भने साकार ब्रह्मबाट सुरु भएको सृष्टि अथवा हाम्रो जिन्दगी निराकार ब्रह्मसम्म पनि रहिरहन्छ भन्ने यसका अनेक अनेकानेक तर्क वितर्कहरू, यसका परिभाषाहरू, यसका सघनताहरू जीवनसँग यो छँदैछन्। यसैको अझै सघन सघन किसिमका ती तहमा पुगेपछि गहिरा गहिरा तरिकाले सङ्गीतलाई बुझाउनको लागि, हामीलाई आनन्द प्रदान गर्नको लागि रागहरूको जन्म गराइयो। अब मानिसको शरीर र मस्तिष्कसँग कुन समयमा कस्तो सङ्गीतले बढी प्रभाव पर्छ भन्ने कुरालाई अध्ययन गरेर, गहिरोभन्दा गहिरो अध्ययन गरेर विविध विविध किसिमका रागहरू सिर्जना भए। 2059 सालमा, आजभन्दा लगभग 22 वर्ष अगाडि, सङ्गीत प्रवीण नरराज ढकाल, जो भारतका पनि ख्यातिप्राप्त एकजना सङ्गीत प्रवीण हुनुहुन्थ्यो, नेपालकै हुनुहुन्छ उहाँ, उहाँसँग मैले अन्तर्वार्ता गरेको थिएँ त्यतिखेर ऊ बेलामा। अनि उहाँले भन्नुभएको थियो, त्यो रेकर्ड अहिले पनि मैले सुरक्षित राखेको छु, कि दरबारमा एउटा विशिष्ट साङ्गीतिक कार्यक्रम थियो र त्यहाँनिर उहाँले मिया मलाहार राग गाउँदाखेरि धेरै समयदेखि खडेरी परेको रहेछ कि त्यो बेलामा, अनि बाहिर एकाएक पानी पर्न थालेछ कि। अनि त्यस्तै देशी राग गाउनुभयो कतै उहाँले, देशी राग गाउँदाखेरि सिसा नै झऱ्याम झुरुम फुटेको होइन कोठाको। यस्तो यस्तो बडा एकदमै अचम्म अचम्म लाग्दा घटनाहरू यो रागले पैदा गर्दो रहेछ भने त्यो लेभलका कुराहरू त अब अहिले सामान्य साधनहरू त हुँदैन हैन। त्यहाँको सेवा सुविधाहरू, त्यहाँको फेसिलिटिजहरू त धेरै हाई लेभलमा छन्। यहाँ नेपाल सरकारले पनि त्यो उपलब्ध गराउन त्यहाँको लेभल अनुसार सकेको छैन। तर खासमा चाहिँ नेपालले नै भारतको यो सङ्गीतज्ञहरूलाई संरक्षण गरेको अहिलेसम्मको विकासक्रमको लागि भन्ने इतिहासमा फेरि अर्कै तर्क छ यसको। यो राणाकालीन समयमा पनि राजदरबारहरू, राणाका दरबारहरूमा साङ्गीतिक कार्यक्रमहरू गरेर त्यतिखेर जब भारतमा विदेशीहरूको हस्तक्षेप थियो, त्यहाँ सङ्गीतज्ञहरूलाई त्यहाँबाट लखेटेका थिए त्यहाँका शासकहरूले, आक्रमणकारीहरूले। अनि उनीहरू नेपालमा आएर राजदरबारमा, राणाका दरबारहरूमा उहाँहरूले संरक्षण पाउनु भएको थियो। अनि यदि त्यतिखेर दरबारले संरक्षण यदि भारतीय सङ्गीतज्ञलाई नगरेको भएदेखि आजको अवस्थामा सङ्गीत भारतमा पुग्दैन थियो भन्ने एक किसिमको गहिरोभन्दा गहिरो कुरा छ यहाँ है। यसलाई बुझ्दै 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 गहिरोसँग जाँदाखेरि त्यसकारण हामी त गर्व गर्छौँ, हामी नेपालीहरू यति धेरै गर्व गर्छौँ कि हामीले सङ्गीतको लागि धेरै गरेका रहेछौँ, हाम्रा पुर्खाहरूले संरक्षणका लागि धेरै काम गरेका रहेछन्। यहाँ पनि सङ्गीतका लागि जस्तो वीरगन्जमा उति बेलै वीर शमशेरले पर्सा जिल्लामा एक महिनासम्म लामो सम्मेलन गराउनु भएको थियो, विश्वभरिको आकर्षण खिचिएको थियो। त्यसकारण नेपाल सङ्गीतको लागि पनि एउटा उर्वर भूमि हो भन्ने यो पूर्वीय दर्शन, पूर्वीय इतिहासले पनि बताएको छ। अघि हाम्रो आफ्नै इतिहासले पनि बताउँछ। यी सब कुराहरू चाहिँ आजका नयाँ पुस्तालाई बुझाउनु जरुरी छ। होइन भने हामीले सधैँभरि के भन्ने भयो भने सङ्गीत चाहिँ विदेशबाट आएको, आयातित हो भन्ने भयो, भारतका आयातित हो, बाहिरका आयातित भनेर हाम्रोमा यो एउटा दिग्भ्रमित अवस्था सिर्जना नहोस्। म्युजिक थेरापी भन्ने धेरै चर्चामा आउँछ। अहिले विश्वमा सङ्गीतको थेरापीहरूले धेरै महत्त्व पाइरहेको छ। एउटा त नेपालमै प्रयोग भएको थियो रेग्मी घरानाबाट यो कोभिडको बेलामा यो हस्पिटलसँगै समन्वय गर्नुभएको थियो उहाँहरूले। मैले उहाँको यसरी अन्तर्वार्ता गर्दाखेरि उहाँले भन्नुभएको कुरा थियो, यो पेसेन्टहरू आउँछन् हगि, पेसेन्टहरूलाई उहाँले त्यो रागहरूको केही क्लिप्सहरू बनाउनुहुन्छ है उहाँको एउटा समूहले पेसेन्टको ब्रेनमा इसिजी गराएर अनि डक्टरले गरेको त्यो रिपोर्टमा त्यो पेसेन्टलाई दिने यसलाई कुन म्युजिकको क्लिप दिनुपर्छ, सुन्न लगाउनुपर्छ भनेर के त्यो क्याप्सुल दिए। त्यस्तो खाले क्लिप्सहरू दिँदाखेरि अनि डक्टरहरूसँग यो म्युजिसियनहरूको चाहिँ कोअर्डिनेसन हुँदो रहेछ क्या त्यहाँ। यो पेसेन्टलाई तपाईँले दिएको यो क्याप्सुलले काम गर्यो, यो क्याप्सुलले काम गरेन है। भनेपछि यो त नेपालमै प्रयोग भइरहेछ। सङ्गीतको इतिहासलाई बुझ्दै जाँदाखेरि सङ्गीतको रिलेसन हाम्रा सरस्वती मातासँग भेटिन्छ, देवी सरस्वतीसँग भेटिन्छ, त्यसको रिलेसन वीणासँग भेटिन्छ, त्यसको रिलेसन देवी पार्वती शयन गर्दाखेरि उहाँप्रतिको भाव पैदा भएर महादेवले विभिन्न बाजाहरूको तालहरू सिर्जना गर्नुभएको भन्ने गहिरा गहिरा प्रसङ्गहरू भेटिन्छन्।
दर्शकहरू, यदि तपाईलाई हामीले प्रसारण गर्ने गरेका भिडियोहरू उपयोगी लाग्ने गरेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्कै महत्त्वपूर्ण एवं ज्ञानवर्धक भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।